ल है साथीहरू, आज हाम्रो दाइको चाहिँ फर्स्ट दिन हो। दाइको नाम के हो भनिदिनु त दाइ?
मेरो नाम गणेश दत्त भट्ट।
भट्ट। दाइको घर कता?
घर चाहिँ मेरो सुदूरपश्चिम कञ्चनपुर। अहिले चाहिँ म सातदोबाटोमा।
कार्यरत होइन त दाइ?
हजुर, सातदोबाटोमा कार्यरत।
ल, सरकारी अफिस। हाम्रो दाइ पुलिस पनि हो होइन, दाइको ड्युटी छ। अनि ल अब स्टार्ट गर्नु पऱ्यो। सुरुमा के गर्नु पऱ्यो? क्लच पुरै थिच्नु पऱ्यो दाइ।
क्लच
क्लच थिच्यो होइन, क्लच थिच्यो। अब क्लच पुरै थिच्नु, थिच्नु, थिच्नु भयो, क्लच पुरै थिच्नु।
पुरै।
अब स्टार्ट गर्नु गाडी। एक्सिलेटरमा खुट्टा राख्नुहुन्न है दाइ। यो खुट्टा छ नि, जहिले कहिले नि हामीले यो राख्नै भएन क्या दाइ तपाईँले के है। यो खुट्टा तपाईँले कहिले पनि दाहिने खुट्टा छ नि, जिरो सिक्ने बेलामा कहिले पनि दाहिने खुट्टा राख्नु भएन क्या दाइ है। यो दाहिने खुट्टा राख्नै हुँदैन है। ल अन गर्नु अब गाडी। पहिला सिट बेल्ट लाउनु पऱ्यो, सेफ्टी फर्स्ट है। ल स्टार्ट भयो होइन। ल अब भयो। अब तपाईँले दाहिने खुट्टा छ नि झुक्किएर पनि नलैजाने है। यो खुट्टा छ नि चुम्बक के तपाईँको, क्लचले मात्रै चल्छ कि गाडी हाम्रो है। ल अब ह्यान्डब्रेक झार्नु। ह्यान्डब्रेक यो रातो बत्ती बल्यो भने के हुन्छ? ह्यान्डब्रेक बल्यो। ह्यान्डब्रेक कतापट्टिको ब्रेक लाग्छ अरे? पछाडिको ब्रेक लाग्छ दाइ। ह्यान्डब्रेक पख्नु पर्नु। अब यो ह्यान्डब्रेक तान्ने छ नि, यसरी तान्ने है। ह्यान्डब्रेक तान्ने बेलामा के गर्ने? झार्ने बेलामा यताबाट जान्नु। ल ह्यान्डब्रेक झार्ने बेलामा यसरी झार्ने, तान्ने बेलामा यत्तिकै तान्ने।
तल दबाउने,
यता हेर्नु, तान्ने बेला होइन यस्तो हो कि दाइ।
दबाएर
झार्ने बेलामा चाहिँ थिचेर तान्ने होइन, हल्का माथि प्रेस गऱ्यो भने लुज हुन्छ क्या दाइ यो गऱ्यो।
दबाएर थिचेर, हजुर
अनि तान्ने बेलामा यसरी तान्यो है है।
हजुर, यसरी तान्ने।
अब झार्ने बेलामा के गर्ने अरे? हल्का माथि तान्ने अनि झार्ने, हल्का माथि तानेर थिच्नु, झऱ्यो होइन। अब गाडी स्टार्ट भइरहेछ होइन। गियर हेर्नु, अब यो गियर छ नि,
अहिले न्युट्रलमा छ।
यो न्युट्रलमा छ। यो लाइन हुन्छ है, हाम्रो लाइन अनुसार हुन्छ है दाइ,
हजुर,
यो लाइन हुन्छ। अब हामीले अब यो गियर लाउनु पऱ्यो भने यो लाइन छ नि, यो लाइन हेर्नु।
एक गियरमा जानु।
अब यो लाइन सिधा यता आउँछ होइन, अनि 1 भयो है।
वान,
अब यसको सिधा तल 2 भयो कि, यसको सिधा तल 2 हो।
सिधा तल दुई,
अब न्युट्रल गऱ्यो, 3 हुन्छ, 3 हुन्छ है।
माथि दुई,
अब यसको सिधा तल 4 हुन्छ, न्युट्रल हुन्छ।
चार हुन्छ, पाँच हुन्छ,
फेरि 5 हुन्छ, न्युट्रल हुन्छ है। अब यस्तरी गऱ्यो, रिभर्स भयो कि आर भयो कि, लाइन अनुसार भयो कि। अब न्युट्रल गऱ्यो है।
नाइन,
अब हामी अगाडि बढाउनलाई कति गियर लाउनु पऱ्यो?
एक गियर,
एक गियर लाउनु पऱ्यो होइन। यसरी लग्यो। अब यता सुन्नु, पख्नु पख्नु, नआत्तिनु है।
बिस्तारै
तपाईँ ढुक्क भएर नआत्तिकन नर्भस नहुनु, म सिकाउने काम म गर्छु होइन। ल पख्नु बिस्तारै। अब यता सुन्नु है, अघि मैले के भनेको थिएँ, बिस्तारै छोड्यो भने के हुन्छ?
गाडी पुरै
पुरै छोड्यो भने अफ हुँदैन भने होइन। फेरि एक्सिलेटरमा खुट्टा नराख्नु भने, दाहिने खुट्टा लैजाँदै लानु भएन क्या तपाईँले। सबै काम क्लचले अगाडि मान्छे भयो भने नि क्लचलाई नै थिच्ने, स्पिड भयो भने नि क्लचलाई नै थिच्ने, जे गर्दा नि क्लचलाई नै थिच्ने, दाहिने खुट्टा नचलाउनु, क्लचले मात्रै चल्छ।
थिच्ने अनि
ब्रेक नि लाउनु परेन, एक्सिलेटर नै लाउनु परेन है दाइ गाडी है। अब हामीले गाडी उठाउने बेला के गर्नु पऱ्यो अरे? बिस्तारै क्लच छोड्नु पऱ्यो।
बिस्तारै चलाउनु,
ल नगुडिन्जेल मात्र है दाइ, नगुडिन्जेल मात्र क्लच छोड्नु, नगुडिन्जेल फिल लिएर पछाडिको कुर्कुच्चोलाई उचाल्ने हो दाइ गाडी चलाउने बेलामा। कुर्कुच्चो भनेको कुन हो? पछाडिको हो, उचाल्ने हो बिस्तारै। अब क्लच थिच्नु फेरि, ल दाइ क्लच थिच्नु। ए एक्सिलेटरमा खुट्टा नराख्नु भने होइन, तपाईँले दाहिने खुट्टा नराख्नु भने हो कि होइन भन्नु त? क्लच थिच्नु, क्लच थिच्नु पुरै। ल अन गर्नु। तपाईँले दाहिने खुट्टा नचलाउनु भने भयो, अन भइसक्यो गाडी, नआत्तिनु है, नआत्तिनु। अब यता सुन्नु, अब बिस्तारै अब पख्नु।
बिस्तारै।
ल नगुडी, यता सुन्नु न, मैले के भने भने नगुडिन्जेल मात्रै छोड्नु, गुड्न थालेपछि क्लचलाई चलाउनै भएन क्या दाइ है।
हजुर,
ल नगुडिन्जेल, अनि स्पिड हुन्छ फेरि क्लचलाई नै थिचिदिने क्या।
कोलालाई नै थिच्ने,
स्पिड हुने बित्तिकै क्लचलाई नै थिचिदिने, नगुडिन्जेल छोड्यो स्पिड हुन्छ, फेरि क्लचलाई नै थिचिदिने है।
छोडाउनु बिस्तारै
ल बिस्तारै छोड्नु, नगुडिन्जेल, नगुडिन्जेल मात्र है। यतिखेर क्लच बढी छोड्नुभयो दाइ तपाईँले।
बढी छोड्नु
अब स्टार्ट भयो कि है, क्लच पुरै थिच्नु फेरि। अन गर्नु, स्टार्ट गर्नु। ल भयो, बिस्तारै क्लच छोड्नु, नगुडिन्जेल मात्रै, नगुडिन्जेल फिल लिएर है, हल्का मात्रै। अब नचलाउने क्लच थिच्नु थोरै, क्लच थिच्नु। यसरी कन्ट्रोल हुन्छ है गाडी। उता जानु, अब अगाडि हेर्ने गाडी चलाउने बेलामा धेरै छोड्नु भइरहेको है दाइ तपाईँले, धेरै छोडिरहनु भएको, धेरै छोडिरहनु भएको।
धेरै छोड्नु
पख्नु, बिस्तारै छोड्ने, नआत्तिकन है। अब उता काट्नु न, उता जाने भएपछि हात यस्तो डह्रो हुनुहुन्न, बिस्तारै छोड्नु ल, नआत्तिकन है। हल्का नगुडिन्जेल मात्र है, नचलाउने क्लचले आफै गुड्छ गाडी। अब धेरै छोडिरहनु भयो, क्लच थिच्नु, क्लच बिस्तारै के नआत्तिकन छोड्नु के, नगुडिन्जेल न।
धेरै।
दाइको अब दाइको टाइम पनि हुन लाग्यो होइन, तर दाइले चाहिँ अहिले चाहिँ बुझ्नुभयो कि अघि स्टार्टअप भइरहेको थियो होइन दाइ। मतिर काट्नु क्लच थिचेर थोरै। हजुर मेरो भाइ छैन नि, छैन। मतिर काट्नु, मतिर गाडी भित्रतिर गइसक्यो, मतिर काट्नु, मतिर अझ अगाडिबाट हेर्ने हो क्या दाइ, झ्यालबाट हेरेपछि त झ्यालतिरै जान्छ नि हाम्रो गाडी होइन र? अगाडि हेऱ्यो भने अगाडि जान्छ त मेरो दाजु गाडी, झ्यालबाट हेरेपछि झ्यालतिरै जान्छ, जता हेऱ्यो त्यतै जाने हो दाइ गाडी। तपाईँले अहिले अगाडि हेर्नु भने अगाडि नै जाने हो है मेरो दाइ।
हजुर।
दाइको आज पहिलो दिन पनि मस्त दामी चलाउनु भयो, त्यही हो दाइले बुझिहाल्नु भयो ठ्याक्कै लगाएर पोइन्ट पोइन्ट बुझ्नुभयो होइन। मतिर काट्नु बिस्तारै, मतिर काट्नु, मतिर अगाडि हेर्नु, अगाडि ठ्याक्क। मेन भने गाडी जिरो सिकाउने बेलामा चाहिँ यति कुरा याद गर्नुपर्छ क्या दाइ। काट्नु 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 काट्नु। अब अनि हामीले रोक्ने बेलामा नरोक्नु है, तपाईँले ब्रेक चाहिँ नहान्नु होइन। हामीले रोक्ने बेलामा चाहिँ के गर्नुपर्छ दाइ?
पुरै क्लोज दबाएर ब्रेक नहान्ने।
ब्रेक चाहिँ नहान्नु है, फेरि ब्रेक ल्याम्म हान्दिनँ होला त, फेरि अहिले झ्याम्म एक्सिलेटर
ब्रेक हान्ने, पुरै क्लोज लगायो भने गाडी आफै भइहाल्छ। अनि
क्लच थिच्नु, थोरै क्लच थिच्नु, क्लच तपाईँतिर काट्नु हल्का, तपाईँ कता हो अगाडि गाडी आयो नि अत्तिन पर्दैन, कति नै क्लचले नै कन्ट्रोल हुन्छ, मस्त क्लचले नै हुन्छ।
क्लोज ब्रेक हान्नै पर्दैन पुरै है, क्लचले नै पुरै रोकिहाल्छ।
जानु बिस्तारै जानु, ल जानु जानु बिस्तारै, ल अफ भयो है दाइ, मेरो दाइ गाडी अफ भयो, ठिक छ।
ल आफै भयो।
आज फर्स्ट दिन हो दाइ, फर्स्ट दिनमा अनि स्टार्ट अफ भएन भने त गाह्रो भइहाल्छ नि होइन। जाउँ बिस्तारै, हाम्रो कमल सर छन् त्यहाँ होइन, कमल सर, ल बिस्तारै जाऊँ, स्पिड कन्ट्रोल गरेर मतिर काट्यो, भर्खरै आउनु पनि हाम्रो उता उता काट्यो बिस्तारै, क्लच छोड्यो, तपाईँतिर काट्नु, बिस्तारै जानुपर्छ, मतिर काट्नु। कस्तो भइरहेको दाइ? ल फिल भन्नु त दाइ,
एकदम फिल चाहिँ एकदम
ब्याड भयो कि गुड भयो भन्नु त? ल गुड भएको छैन, राम्रो भएको छ नि होइन।
एकदम राम्रो भएको छ फिल चाहिँ। हजुर।
बिस्तारै जानु ल, दाइ सिकाइहालिन्छ नि, कति दिनमा सिक्नु पऱ्यो भन्नु न।
ए मजाले
मतिर काट्नु, मतिर मतिर स्पिड कन्ट्रोल, तपाईँतिर काट्नु, यसो बरु मतिर काट्नु। भिडियोहरू चाहिँ यसो अरूकोबाट पनि सब्सक्राइब हानिदिनु होइन, म भिडियो बेलुका हान्छु।
फेरि
अन गर्नु, बढी छोड्नु भयो कि क्लच तपाईँले, अब त तपाईँलाई पनि फिल भयो नि त होइन।
फिल भयो।
मतिर काट्नु, मतिर बिस्तारै जानुपर्छ, नआत्तिकन चलाउनु है, बिस्तारै जानुपर्छ, मतिर काट्नु, मतिर जानुपर्छ। हाम्रो साथीहरू होइन, साथी वायर मतिर काट्नु, साथी वायर काम गर्छन् यहाँ विकास भाइ गुरुजीहरू। तपाईँतिर काट्नु। बहिनी कति कति टाइम? ए बहिनी, हेलो बहिनी, बहिनी कति मतिर काट्यो बिस्तारै जानु, मतिर काट्नु, मतिर अगाडि हेर्नु, बिस्तारै चलाउनु, स्पिड कन्ट्रोल, मतिर काट्नु, मतिर मतिर काट्नु, मतिर हर्न हालेर जानुपर्छ है। अगाडि गयो भने हर्न हालेर जानुपर्छ। त्यहाँ गाडी भयो भने एलब्याकमा गाडी भयो भने जानु जानु बिस्तारै क्लच छोड्नु, गाडी भयो हुने बित्तिकै अर्को के गर्नु भने मतिर काट्नु, मतिर तपाईँतिर काट्नु, मतिर काट्नु, बिस्तारै क्लच थिच्नु। ल ठिक छ नि दाइ, कस्तो छ?
ठिक छ, एकदम राम्रो रमाइलो भइरहेछ पहिलो।
ल भइरहेछ नि भाइले जस बुझ्ने दालले सिकाएको है, अब त्यही हो, अरू भने यस्तै हो। अब आज अन्त भोलि, भोलि अन्त पर्सि, पर्सि भन्दा भनेको पर्सि राम्रो हुँदै जाने हो मिसिनरी चिज होइन, बिस्तारै बिस्तारै हुन्छ, नआत्तिनु न त है।
हजुर।
ल अब यतिकै गर्नु क्लच थिच्नु, गाडी उता उता गइरहेको है दाइ तपाईँको, मतिर लेफ्ट राइट राइट गयो, तपाईँले राइट हेर्दा भयो, राइट गइरहेको क्या, लेफ्ट अब सिधा बनाउनु, मतिर काट्नु, अब मतिर काट्नु, मतिर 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 काट्नु, मतिर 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 मतिर, गुड।
मेरो बढी
ल अब क्लच पुरै थिच्नु है, न्युट्रल राख्नु, न्युट्रल राख्ने कता हेरेर पख्नु है, पख्नु पर्ने दाइ। न्युट्रल भने हेरेरलाई यसरी राख्ने। हाम्रो आधी घन्टा नि सकिन सकिन खोज्यो। अब म तपाईँ स्टिङ लक कतिमा हो भने म सिकाइदिन्छु क्या यसलाई। अब यो ह्यान्ड ब्रेक भइहाल्यो होइन, ह्यान्ड ब्रेक तान्ने बेलामा पहिला माथि तानेर झार्ने बेलामा के गर्ने, हल्का लुज गरेर झार्ने, तान्ने बेलामा यत्तिकै तान्ने, बुढी औँला नथिचिकन होइन।
बुझ्नु चेप्पै हाल्नु यत्तिकै लक भयो।
अब हाम्रो स्टिङ छ नि, कतिचोटिमा लक हुन्छ भने चारचोटिमा लक हुन्छ कि गाडी।
चारचोटि कतापट्टि?
पाङ्रा कतिचोटिमा लक हुने भयो दाइ?
चारचोटि
चारचोटिमा। चारचोटिमा लक हुनलाई अब स्टिङ तपाईँले पुरै उता काट्नु, तपाईँतिर काट्नु, तपाईँतिर पुरै काट्नु, पुरै पुरै काट्नु त, पुरै काट्नु। पाङ्रा कता गइरह अहिले हाम्रो पाङ्रा कता गइरह? यो पाङ्रा राइटपट्टि गइरहेको क्या
राइटपट्टि, राइटपट्टि।
है। अब पाङ्रा सिधा कतिचोटिमा हुन्छ? दुईचोटिमा हुन्छ।
दुईचोटिमा सिधा, चारचोटि।
पाङ्रा सिधा दुईचोटिमा हुन्छ, चारचोटि लक हुन्छ। अब पाङ्रा हाम्रो राइटबाट लेफ्ट जाँदाखेरि चारचोटि हुन्छ कि। अब चारचोटि गर्नलाई हेर्नु है, यो एक भयो, अर्कोचोटि घुमाउनु, दुई यहाँ भयो है, अर्कोचोटि घुमाउनु। यो तिन भयो, अब अर्कोचोटि घुमाउनु, चार भयो, यो पाङ्ग्रा चार।
तिन भयो।